ओके, अब नेक्स्ट टपिक छ एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट टपिक है त, resonance in series RLC circuit. अब सिरिज भन्ने बित्तिकै के त हाम्रो रेजिस्टेन्स, इन्डक्टर एन्ड क्यापेसिटर तीनवटा केमा आउनु पर्यो त सिरिजमा आउनु पर्यो। एउटा एलिमेन्ट, अर्को एलिमेन्ट इन्डक्टर एन्ड अर्को एलिमेन्ट हाम्रो के छ त capacitor. So in series as you know हामीलाई थाहा छ के छ त हाम्रो भोल्टेज डिभाइड हुन्छ। के हुन्छ अरे? Voltage divide. So resistance थ्रुको भोल्टेजलाई सपोज मैले भिआर लेखेँ, त्यस्तै क्यापेसिटरतिरलाई भिसी एन्ड इन्डक्टरतर्फकोलाई मैले के त भिएलले डिनोट गरेँ है त। त्यति डिनोट गरिसकेपछि के चाहिँ कन्सट्यान्ट हुने भयो? भोल्टेज डिभाइड भए पनि मेरो यो होल सर्किटभरि त मेरो करेन्ट त सेम नै रहने हो नि त। सो हामीले फेजर डायग्राम बनाउँदाखेरि एउटा फेजर डायग्राम बनाउनु पर्छ है। फेजर डायग्राम बनाउँदाखेरि के हुने भयो त करेन्टसँग कम्पेयर गर्ने भयो कि। सो करेन्टसँग रेजिस्टेन्सको भोल्टेज के हुने भयो त इनफेज हुने भयो। के हुने भयो? इनफेज हुने भयो। सो डिरेक्सन सेम भयो भिआर र आईको। इन्डक्टरको भोल्टेज के हुन्छ त लिड गर्छ, करेन्टलाई लिड गर्छ। कतिले त 90 डिग्रीले, पोजिटिभ 90 डिग्रीले लिड गर्छ। त्यस्तै भोल्टेज अफ क्यापेसिटेन्स के हुन्छ त ल्याग गर्छ करेन्टभन्दा, कतिले त नेगेटिभ 90 डिग्रीले। अब we know that, हामीलाई के थाहा छ त भन्दा we know that अब के के छ त हाम्रो एउटा छ इन्डक्टिभ रियाक्टेन्स, कसले गर्दा? इन्डक्टरले गर्दा। अर्को छ क्यापेसिटिभ रियाक्टेन्स, कसले गर्दा? क्यापेसिटरले गर्दा। एन्ड रेजिस्टरले गर्दा के छ त रेसिस्टेन्स छ नि त, resistance. Okay, inductive reactance lead गरिरहेको छ, सो मैले जेएक्सएल भने। क्यापेसिटिभ रियाक्टेन्स ल्याग गरिरहेको छ, सो हाम्रो नेगेटिभ जे एक्सी भने, एन्ड रेजिस्टेन्सलाई त as it is R मैले नेमिङ गरेँ है त। भनेपछि जेलाई मैले यहाँनिर अपरेट गरेन, जे नै राखेँ। एक्सएल भनेको के हो त हाम्रो 2 पाई एफ एल, यो थाहा छ। त्यस्तै नेगेटिभ जेलाई नेगेटिभ जे नै राखेँ मैले। एक्सी भन्नु भनेको 1 बाई 2 पाई एफसी हो, that is minus J by 2 pi FC मैले लेखेँ है त। यहाँसम्म ठिक छ। अब हामीले के गर्नु पर्यो त इम्पिडेन्स यसको मेजर गर्नु पर्यो नि त। इम्पिडेन्स भनेको के हुने भयो त रेजिस्टेन्सको आर प्लस इन्डक्टरको जेएक्सएल र क्यापेसिटरको के त माइनस जेएक्सी हुने भयो है त। त्यो भन्नु भनेको अर जेड भनेको हाम्रो के भयो त आर प्लस जे मैले कमन लिएँ भने एक्सएल माइनस एक्सी भन्नाले this is real components and this is के त इमेजिनेरी कम्पोनेन्ट्स। अब यसको मैले जेडको इम्पिडेन्सको म्याग्निट्युड र एङ्गल निकालेँ भने है त, म्याग्निट्युड निकालेँ भने के हुने भयो त रियल कम्पोनेन्टको whole square plus imaginary component भन्नाले एक्सएल माइनस एक्सी को होल स्क्वायरको होल अन्डर रुट, यो म्याग्निट्युड भयो। त्यस्तै एङ्गल भनेको थिटा, थिटा भनेको कसले दिने भयो त tan inverse imaginary component by real component भन्नाले XL minus XC by R. कुनै केसेसमा हामीले let me right अलिकति माथि यहाँ ग्याप छोडौँ, हाम्रो के छ त भन्दा यसलाई मैले माथि लेखेँ है त, एक्सएल माइनस एक्ससीलाई हामीले कुनै बेला एक्सटी टोटल रिएक्टिभ कम्पोनेन्ट भनेर पनि भन्न सक्छौँ है त। अनि एज युजुअल हामीलाई के थाहा छ त एक्सएल भनेको 2 पाई एफएल थाहा छ एन्ड एक्सी भनेको 1 बाई 2 पाई एफसी थाहा छ है त। अब म्याग्निट्युड र एङ्गललाई एकै ठाउँ लेख्दाखेरि तपाईँहरूले सरी म्याग्निट्युड र एङ्गललाई एकै ठाउँ लेख्दाखेरि magnitude of Z and angle theta भनेर के त root under R square plus XL minus XC को होल स्क्वायर, त्यस्तै के त angle tan inverse XT by R भनेर लेखे पनि फरक चाहिँ पर्दैन है त।
Let me erase this. अब हाम्रो यो जुन रिलेसन छ त XL equals to 2 pi FL, XC भनेको 1 by 2 pi FC भन्नाले XL is directly proportional to frequency and XC is के त inversely proportional to frequency. And make sure तपाईहरुले पनि सँगसँगै लेख्दै हुनुहुन्छ है, जस्ट भिडियो लेक्चर हेर्ने काम मात्र नगर्नु होला है। ल भनेपछि फर हाम्रो के त इन्डक्टेन्स एन्ड क्यापेसिटेन्सको कुरा हेरौँ है त। एज हाम्रो फ्रिक्वेन्सी टेन्ड्स टु इन्फिनिटी, त्यो भन्नु भनेको फ्रिक्वेन्सी इन्फिनाइटतिर जाँदाखेरि, इन्फिनिटीतिर टेन्ड गर्न खोज्दाखेरि के गर्छ त भन्दा इन्डक्टर, मैले आइएनडिसी मात्र लेखेँ त, inductor acts as open circuit and capacitor acts as के त सर्ट सर्किट। त्यस्तै एज फ्रिक्वेन्सीलाई एकदम मिनिमम गरियो, जिरोतिर टेन्ड गर्दाखेरि इन्डक्टर एक्ट्स एज ठ्याक्क उल्टो short circuit and capacitor acts as के त ओपन सर्किट। यो कुरा चाहिँ पछि हाम्रो इनिसियल कन्डिसनहरूको केसमा धेरै नै युज हुन्छ है, सो सम्झिराख्नु होला। अब यसको लाइन ग्राफ हामीले ग्राफ बनायो, ग्राफ प्लट गऱ्यौँ भने इन्डक्टिभ रियाक्टेन्स भर्सेस अथवा अगेन्स्ट फ्रिक्वेन्सी लियो भने फ्रिक्वेन्सीलाई मैले एक्स एक्सिसमा लिएँ, वाइ एक्सिसमा मैले इन्डक्टिभ रियाक्टेन्सलाई लिएँ, फ्रिक्वेन्सी डिपेन्डेन्ट हो। हाम्रो अघि सिरिज आरएलसी बनाउँदा पनि भोल्टेज एसी दियौँ एन्ड फ्रिक्वेन्सी के गर्यौँ त भेरिएबल फ्रिक्वेन्सी राख्यौँ है त। त्यही भएर हामीले यहाँ चाहिँ फ्रिक्वेन्सी डिपेन्डेन्ट एलिमेन्ट भन्यो यसलाई। त्यो प्लट गर्दाखेरि के त एकदमै लिनियर लाइन बन्न जान्छ, त्यसलाई हामीले स्ट्रेट लाइन अथवा लिनियर कर्भ पनि भन्ने चलन छ। That is XL equals to 2 pi FL and XL directly proportional to के त फ्रिक्वेन्सी। बट हाम्रो XC र फ्रिक्वेन्सीको प्लट गऱ्यो भने के हुने भयो त अलिकति प्याराबोलिक हाइपरबोलिक कर्भ जसरी स्ट्रेट लाइन जाँदैन कि कर्भ बनेर घुमेर जान्छ। हाम्रो क्यापेसिटर भएपछि चार्जिङ र डिस्चार्जिङको कुरा आउँछ, त्यो भएको हुनाले है त। भनेपछि यसलाई चाहिँ नि हाइपरबोलिक कर्भ भन्दो रहेछ, यस्तो कर्भ बन्ने भयो। अब यहाँ दुईटैबाट हेरौँ है त, माथिको ग्राफ, यो माथिको ग्राफ र तलको ग्राफ दुईटैबाट हेऱ्यौँ भने we can see के त, we can see values of XL and values of XL and XC depend upon के त, depends upon the frequency of the supply, frequency of supply, supply voltage को फ्रिक्वेन्सीसँग हाम्रो XL र XC both depend हुँदो रहेछन् है त। अब सिरिज रेजोनेन्सको कुरा गर्दाखेरि हाम्रो यो जस्ट भर्खर बनाएको के त inductive and capacitive reactance against frequency भनेर छुट्टा छुट्टै बनाइयो। अब यसैलाई हामीले के गरौँ त एउटै ग्राफमा प्लट गरौँ है त। भन्नाले फ्रिक्वेन्सी यता भयो, यता मेरो के हुने भयो एक्स टोटल आउने भयो है। त्यो भन्नु भनेको XL minus XC राख्यो मेरो। इन्डक्टरले के दिएको थियो, इन्डक्टरले स्ट्रेट लाइन दियो, क्यापेसिटरले कस्तो दियो हाइपरबोलिक दियो। Let me draw अलि more precisely, eraser and pen है, यसलाई कन्सिडर गरौँ है त। ल यहाँनिर क्रसिङ पोइन्ट आयो, यही नै हाम्रो रेजोनेन्ट फ्रिक्वेन्सीको केसको कुरा हो। यहाँ चाहिँ के हुन्छ त हाम्रो XL र XE inductive reactance र क्यापेसिटिभ रियाक्टेन्स के हुन्छ त बराबर हुन्छ। त्यही कन्डिसन नै हाम्रो के हो त रेजोनेन्ट फ्रिक्वेन्सी F not अथवा कसैले FR लेखे पनि फरक होइन है। यो XC को केस भयो, यो इन्डक्टिभ रियाक्टेन्स XL को केस भयो। सो तपाईँ मैले यति पार्टमा हेऱ्यो भने यता साइडमा यो रेजोनेन्ट फ्रिक्वेन्सीदेखि राइट साइडको पार्ट is inductive and यहाँदेखि यहाँ यो रेजोनेन्ट फ्रिक्वेन्सीसम्म चाहिँ कस्तो हो त क्यापेसिटिभ नेचरको कुरा आउँछ है त। कुनमा त? Series RLC circuit, CKT circuit है। ल, सो एट रिजोनेन्स के हुने भयो त? सो एट रेजोनेन्स, रेजोनेन्समा के हुने भयो? इन्डक्टिभ रियाक्टेन्स र क्यापेसिटिभ रियाक्टेन्स बराबर हुने भयो। अथवा हाम्रो यहाँ जुन थियो नि imaginary part, let me pick another color first, let me erase this. यो हाम्रो जुन इमेजिनरी पार्ट छ यसलाई इक्वल्स टु 0 गरिदिए पनि भयो। के हुने भयो त? XL minus XC equals to 0। त्यही भन्नु भनेकै XL equals to XC पनि हुने हो नि त। सो त्यसरी गए पनि भयो। सो XL हामीलाई थाहा छ, कति थाहा छ? 2 पाई FL। And XC कति थाहा छ त हामीलाई? 1 by 2 pi FC थाहा छ नि। बट अहिले कहाँको केसमा गर्दैछौँ? रेजोनेन्सको। रेजोनेन्सको केसमा फ्रिक्वेन्सी हाम्रो एफ not अथवा एफआर हुने भयो, रेजोनेन्ट फ्रिक्वेन्सी नै, यहाँ पनि रेजोनेन्ट फ्रिक्वेन्सी नै हुने भयो। सो क्रस मल्टिप्लाई गऱ्यो भने एफ not square भनेको के हुने भयो? 1 by 4 pi LC। अब यसलाई अपरेट गर्यो भने भन्नाले taking square root on both side लियो भने रेजोनेन्ट फ्रिक्वेन्सी एफ not भनेको कति त? 1 by 2 pi one side and 1 by root under LC। यही नै हाम्रो के भयो त? Required relation for के त हाम्रो रेजोनेन्ट फ्रिक्वेन्सी है। अब एज XL भन्नाले inductive reactance equals to capacitive reactance, the resonant frequency is defined as the frequency कस्तो त भन्दा at which the total impedance is equal to the resistance भन्नाले Z equals to R हुने भयो। कसरी त? हाम्रो रिलेसन के थियो? Z भनेको रिलेसन के थियो? R plus J XL minus XC थियो। यो होल इमेजिनेरी पार्ट नै जिरो भइदियो भने that is Z equals to कति भयो त? R। कहाँ त? भर्खरै हामीले गरेको एट रेजोनेन्स। रेजोनेन्स पनि कसको त? Of series RLC, RLC series है, सिरिज RLC को कुरामा। ल, सिरिज RLC मा हामीले रेजोनेन्ट फ्रिक्वेन्सीसम्म निकाल्नु पर्दाखेरि यति गर्नु पर्यो। त्यसपछि आउँछ हाम्रो ब्यान्डविथको कुरा है त। अब bandwidth is defined as the range of frequencies of which the power consumed by the circuit is greater than or equal to half of the maximum power consumed by the series. Consumed by भन्ने बित्तिकै हाम्रो सर्किटले कति कन्ज्युम गर्यो, कति आउटपुट दियो, कति डिसिपेट गर्यो त्यो पावरको कुरामा है। त्यसको कति त greater than or equal to half, आधा वा आधाभन्दा बढीको बिचको कुरामा हाम्रो डिफरेन्स हेर्छौँ। यो आधा भयो, आधाभन्दा बढी यता पार्टमा भयो, यो पार्टमा हामीले हेर्छौँ है त। त्यसमा हामीले के मेजर गर्छौँ रे? ब्यान्डविथ मेजर गर्छौँ है त। ओके, सो मैले यहाँनिर एउटा के बनाएँ, ग्राफ प्लट गरेँ त। ग्राफ प्लट गरेँ, रेजोनेन्ट फ्रिक्वेन्सी बिचमा राखेँ, त्यसको साइडमा एउटा F1 frequency लिएँ, अर्को साइडमा F2 frequency लिएँ। भन्नाले रेजोनेन्ट फ्रिक्वेन्सी भन्दा राइट साइड कस्तो हुन्छ? Inductive power factor leading हुने भयो। एन्ड रेजोनेन्ट फ्रिक्वेन्सी भन्दा लेफ्ट साइडमा के थियो? क्यापेसिटिभ पावर फ्याक्टर लिडिङ थियो नि। यता हामीले इन्डक्टिभ भनेर लेखेको थियौँ, यता चाहिँ हामीले क्यापेसिटिभ भनेर लेखेको थियौँ, ठिक छ। के त अब for frequency greater than F naught, resonant frequency भन्दा ग्रेटर पार्ट भयो यो साइडमा, and this side फेरि के हुने भयो त? यो साइड हाम्रो रेजोनेन्ट फ्रिक्वेन्सी भन्दा लेस देनको एरिया हुने भयो है त। अब रेजोनेन्ट फ्रिक्वेन्सीमा हुने इन्डक्टिभ रियाक्टेन्सलाई मैले सपोज XL नटले रिप्रेजेन्ट गरेँ र क्यापेसिटिभ रियाक्टेन्सलाई XC not represent गरेँ।
भनेपछि पावर फ्याक्टर लिडिङ कसको त? इन्डक्टिभतिर हेर्दा त्यो फ्रिक्वेन्सी 2 छ, त्यसलाई फ्रिक्वेन्सी 2 ले नेमिङ गरेको छौँ। So inductive reactance 2, capacitive reactance 2। Similarly क्यापेसिटिभतिर frequency F1 represent गरेको छौँ, त्यसलाई inductive reactance 1, capacitive reactance 1 हामीले दियो। यो म्याक्सिमम करेन्ट यहाँनिर डेलिभर हुन्छ कति त? इनपुट भोल्टेज बाई, अब रेजोनेन्स हो भने हाम्रो इम्पिडेन्स के हुने भयो? आर मात्र हुने भयो। सो भी बाई are भन्नाले म्याक्सिमम करेन्ट डेलिभर भएको केस छ कति बेला? हाम्रो रेजोनेन्सको बेला। कति बेला त? रेजोनेन्सको बेला। अब अर्को हाम्रो हाफ म्याक्सिमम पावरको हाफतिर पुग्दाखेरि म्याक्सिमम करेन्ट डेलिभरको आरएमएस भ्यालु भन्नाले I naught by root 2 value, यता I1 current क्यापेसिटिभको लागि F1 फ्रिक्वेन्सीको लागि, F2 को लागि के त I2 current same हुने भयो, इक्वल हुने भयो। So I naught by root 2। अब ब्यान्डविथ भनेको के त भन्दाखेरि हाम्रो दुईटा फ्रिक्वेन्सी बिचको डिफरेन्स, F2 र F1 बिचको डिफरेन्स। अब मैले एट फ्रिक्वेन्सी F2 मा एकचोटि हेर्छु है त। F2 मा हेर्दाखेरि एउटा I2 कसरी आइरहेको छ भन्दा भोल्टेज बाई हाम्रो के त टोटल रियाक्टेन्स भन्नाले R square plus XL minus XC को होल स्क्वायर, सरी रियाक्टेन्स भनेको इम्पिडेन्स है, भोल्टेज बाई टोटल इम्पिडेन्स। यहाँनिर हाम्रो XL र XC cancel out हुने भयो त भएन, ओन्ली रेजोनेन्समा मात्र क्यान्सल हुने भयो। सो हाम्रो अगाडिको रिलेसनले यहाँ के भन्दै थियो, इम्पिडेन्स भनेको हाम्रो इम्पिडेन्स भनेको के थियो त square root under R square plus XL minus XC को होल स्क्वायर निकालेको थियौँ नि, त्यही पार्ट नै हाम्रो यहाँनिर युज हुने भयो, भोल्टेज बाई के त इम्पिडेन्स। त्यस्तै अर्को I2 के पनि भन्छ, अर्को I2 यहाँनिर भन्छ, के भन्छ maximum current I naught by root 2। भनेपछि suppose this is equation 1, this is equation के त 2। अब इक्वेसन 1 र 2 लाई कम्पेयर गर्न मिल्यो कि मिलेन? मिल्यो। सो मैले V by root under R square plus XL minus XC को होल स्क्वायर लेखेँ यता त्यो साइडमा, राइट साइडमा मैले के लेखेँ त I naught by root 2। ठिक छ। अब I not भन्नु भनेको फेरि यहीँबाट हामीले भर्खर लेखेको छौँ के छ त V by are. यसलाई मैले V by R root 2 भनेर लेखेँ। यो कसलाई त I not by root 2 लाई V by R root 2 भनेर लेखेँ। So V cancel out V, cross multiply गरेँ भने मेरो के आउने भयो त R root 2 equals to root under R square plus XL minus XC को होल स्क्वायर हुने भयो। Let me pick another colour. अब मैले के त taking square on both side, मैले दुईटै साइडमा स्क्वायर गरेँ भने अथवा स्क्वायरिङ अन बोथ साइड गरेँ भने के हुने भयो त रुट टूको स्क्वायर is 2, are को square is R square equals to के हुने भयो यता उडेर जाने भयो R square plus XL minus XC को होल स्क्वायर, यति पार्ट हुने भयो नि। ठिक छ। ल let me copy that relation. के आएको थियो हाम्रो 2r square equals to 2r square equals to r square plus XL minus XC whole square आएको थियो नि। अब r square र r square लाई मैले एक साइडमा लिएर गएँ, that is 2r square minus r square भन्नु भनेको r square equals to XL minus XC को होल स्क्वायर। यति भइसकेपछि हामीले XL र XC को रिलेसन हेर्दैछौँ हो। यहाँ हेरौँ त ग्राफमा ब्यान्डविड्थ निकाल्ने बेलामा XL र XC लाई बढी प्रायोरिटाइज गरिरहेको छौँ हो। सो मैले त्यसको रिलेसनमा, त्यसको रेस्पेक्टमा रिलेसन निकाल्छु है त। भन्नु खोजेको यहाँनिर XL minus XC भन्नु भनेको के हुने भयो त square root of R square, square root of R square भनेको हाम्रो पोजिटिभ नेगेटिभ R हुने भयो है। That is के आयो त हाम्रो inductive reactance minus capacitive reactance भनेको R, कहाँ त फ्रिक्वेन्सी F2 मा, कहाँ फ्रिक्वेन्सी F2 मा। किन फ्रिक्वेन्सी F2 मा के छ त हाम्रो F is greater than F naught and के हो त कुराकानी? F is greater than F naught भन्नाले रेजोनेन्ट फ्रिक्वेन्सी भन्दा greater and inductive leading. Inductive leading भनेपछि इन्डक्टिभबाट मैले क्यापेसिटिभ घटाएँ भने भ्यालु के आउने भयो? पोजिटिभ आउने भयो कि। त्यही भएर मैले यहाँ पोजिटिभ are लिन खोजेँ। ठिक छ, अब अगाडि बढौँ। Inductive reactance increases and capacitive reactance decreases as the frequency increases from F0 to F2। हेरौँ त यहाँनिर हाम्रो कहाँ छ यो F नटदेखि म F2 साइडमा जाँदाखेरि जति फ्रिक्वेन्सी मैले इन्क्रिज गरिरहेको छु के छ त उति नै इन्डक्टिभतिर जाँदैछ नि, क्यापेसिटिभबाट टाढा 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 जाँदैछ, इन्डक्टिभतिर नजिक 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 जाँदैछ नि। सो के भनेको त यहाँनिर inductive reactance increases and capacitive reactance decreases as the frequency increases from F0 to F2। भन्नाले जति क्यापेसिटीबाट टाढा जान्छ त्यति नै इन्डक्टिभको नजिकमा पुग्छ। सो मैले के गरेँ त भन्दाखेरि let x be the change भने कतिले चेन्ज गरेको त x भन्ने एउटा अननोन भेरिएबलले चेन्ज भने। That means inductive reactance र क्यापेसिटिभ रियाक्टेन्स कहाँ त फ्रिक्वेन्सी 2 मा कुरा गर्दा हाम्रो रेजिस्टेन्स R थियो। सरी, मैले यहाँनिर एट फ्रिक्वेन्सी F2 को L2 लेख्नु पर्ने बिर्सेछु। ल, त्यो भन्नु भनेको यो इन्डक्टिभ रियाक्टेन्सतिर पुग्नु भनेको रेजोनेन्ट फ्रिक्वेन्सी लिएरको इन्डक्टिभ रियाक्टेन्स XL नटबाट x थपिँदै जानु हो। त्यस्तै रेजोनेन्ट फ्रिक्वेन्सी XC नटबाट x घट्दै जानु, सरी माइनस घट्दै जानु equals to R. That means XL naught plus X minus XC naught minus माइनसले plus X equals to के त R। अब यहाँनिर एउटा कन्डिसन आयो, रेजोनेन्ट फ्रिक्वेन्सी मा इन्डक्टिभ रियाक्टेन्स माइनस रेजोनेन्ट फ्रिक्वेन्सीमा क्यापेसिटिभ रियाक्टेन्स एउटा रिलेसन आयो, plus twice X equals to R. Resonant फ्रिक्वेन्सीको कन्डिसनमा के हुन्छ त this part becomes zero. त्यसले गर्दा मेरो x भनेको कति त रेजिस्टेन्स बाई 2 आउने भयो। अब यति आइसकेपछि एउटा सम्झिराखौँ है त, x equals to R by 2 के आएको छ अरे x equals to R by 2। So this shows, यसले के भन्छ, this shows that inductive and capacitive reactance changes by inductive and capacitive reactance changes by R by 2 भन्नाले रेजिस्टेन्सको हाफ भ्यालुले इन्डक्टिभबाट रेजोनेन्ट फ्रिक्वेन्सीदेखि F2 तिर जाँदाखेरि इन्डक्टिभ रियाक्टेन्स R by 2 ले इन्क्रिज हुँदो रहेछ, क्यापेसिटिभ रियाक्टेन्स R by 2 ले डिक्रिज हुँदो रहेछ भन्ने कुरा आयो। एन्ड ठ्याक्क उल्टो चाहिँ केमा आउने भयो हाम्रो F नटदेखि कहाँ जाँदा त F नटदेखि F1 तिर फर्किँदा है, भन्नाले त्यति बेला क्यापेसिटिभले लिड गर्ने भयो एन्ड त्यो कन्डिसन युज गरे पनि भयो। कता त हाम्रो सरी पेन हाम्रो रेजोनेन्ट फ्रिक्वेन्सीबाट हामी के त F1 तिर जाँदाखेरि के हुने भयो क्यापेसिटिभ लिड हुने भयो। क्यापेसिटिभ लिड भन्नु भनेको हाम्रो के त XL1 minus XC1 भनेको नेगेटिभ R लिएर यो कन्डिसनबाट गरे पनि हुन्छ, कुनै एउटा कन्डिसन लिएर गर्ने हो। सो हामी इन्डक्टिभकै लिएर गऱ्यौँ है त। Now we can say inductive reactance at frequency 2 बाट Inductive reactance at resonant frequency घटाउँदाखेरि त्यो डिफरेन्स भनेको कति त? Are by two भन्न सकेको रहेछ। That means अब एक्सएल भनेको के त? टु पाई एफ एल हामीलाई थाहा छ। सो फ्रिक्वेन्सी टूमा फ्रिक्वेन्सी टू राखेँ मैले subscript. Similarly at resonance 2 pi F naught L equals to R by 2. That means मैले टु पाई कमन लिएर उता डिभाइड गर्न गएँ भने के हुने भयो त? F two minus F naught भनेको आर बाई फोर पाई हुने भयो। Also L. Suppose this is equation third, equation वानको अगाडि लिड गरिसक्यो, यसलाई थर्ड भने। त्यस्तै similarly as I said just earlier, अब मैले क्यापेसिटिभको कुरा हेरेँ भने from resonance curve ठ्याक्क मैले अब क्यापेसिटिभ साइडको भन्नाले एफ वानदेखि एफ नटको कुरा गरेँ भने which one is greater? Obviously resonant frequency is greater than के त? एफ वान। यो पनि कति आउँछ त? R by four pi L आउँछ। This is equation four. अब what does bandwidth चाहिँ, हाम्रो ब्यान्डविथ भनेको के हो रे? F two minus F one हो, ग्रेटर माइनस स्मलर। सो त्यसको लागि मैले if equation three र इक्वेसन फोरलाई एड गरिदिएँ भने, that is adding equations third and fourth, के हुने भयो? F two minus F naught plus F naught minus F one equals to what? R by four pi L plus R by कति त? Four pi L. So F naught F naught cancels out and F2 minus F1, that is bandwidth. अब LCM लेख्नुहोस्, 4 pi L माथि twice R, that is bandwidth भन्नु भनेको F2 minus F naught कति रहेछ त? Sorry, R by 2 pi L, which is the required relation for the bandwidth. And के त bandwidth is, and हाम्रो के आउने भयो त? इफ मैले यो इक्वेसनबाट, let me pick another color, यो इक्वेसन थर्डबाट मैले F2 major गर्छु भने, त्यहाँबाट मैले F2 major गर्छु भने F not right साइडमा के त पोजिटिभ भएर जाने भयो, F naught plus 4 by pi L, R by 4 pi L. त्यस्तै यसमा मैले इक्वेसन फोर्थबाट मैले F1 major गर्छु भने सपोज यसलाई मैले राइट साइडमा लिएर गएँ, यसलाई मैले लेफ्ट साइडमा लिएर आएँ भने F1 becomes के त? F naught minus R by 4 pi L. यो पनि कुनै बेला न्युमेरिकलमा चाहिन सक्छ है त। एउटा यो रिलेसन, एउटा यो relation, equation third, equation fourth and ब्यान्डविथको relation, यति चाहिँ हामीले थाहा पाइरहनु पर्छ है त। त्यस्तै छ अर्को सिरिज आरएलसीको last topic, that is quality factor. Quality factor भनेको भर्खर अघि हामीले इफेक्ट अफ रेजोनेन्समा कुरा गर्दाखेरि के त, जति हाई क्वालिटी फ्याक्टर त्यति नै सार्पर रेजोनेन्स पिक भन्ने कुरा गरेको थियौँ नि। ल, त्यही कुरा यहाँनिर रिपिट हुन्छ। Quality factor is a figure of merit for a resonant device such as LCR circuit. Quality factor measures the sharpness of the resonance in resonant circuit. रे कतिको सार्प कर्भ छ त्यो मेजर गर्ने काम क्वालिटी फ्याक्टरले गर्दो रहेछ। Okay, quality factor at any frequency is given by कति त? Tan theta, that is inductive reactance XL by R. अब इन्डक्टिभ रियाक्टेन्स XL भन्नु भनेको L omega अथवा कसैले ओमेगा L लेखौँ फरक पर्दैन, ओमेगा बाई R है। ओके, यो भन्नु भनेको कति त? ओमेगा भनेको कति? 2 पाई एफ, L को as it is and resistance is as it is, ठिक छ। मैले कहाँ लिँदैछु त? रेजोनेन्समा है त। रेजोनेन्समा हेर्न खोज्दाखेरि 2 पाई एफलाई मैले 2 पाई एफ not लेख्न मिल्यो and divided by L whole divided by R. अब मैले के गर्छु, dividing numerator and denominator Both by 2 pi L है। 2 pi L, 2 pi L divide गर्यो भने माथि के हुने भयो? 2 pi F naught L by 2 pi L whole upon R by 2 pi L. Okay, R by 2 pi L भनेको भर्खर एउटा रिलेसन डेराइभ गरेको छौँ के त? Bandwidth. 2 pi L cancel out, माथिको 2 पाई एल भनेको हाम्रो के त? Quality factor, Q factor, quality factor. Quality factor भनेको के हुँदो रहेछ त? Resonant frequency F naught by bandwidth आउँदो रहेछ। कहाँ त रेजोनेन्ट फ्रिक्वेन्सी लिएर मेजर हुँदो रहेछ ब्यान्डविथ मेजर गर्दै गर्दाखेरि। So quality factor is inversely proportional to के त? Our bandwidth. ल, this is the required relation.